वर्ष र दिन।
त्यहाँ भोलिदेखि चाहिँ गनगन गर्यो भने कुटाइ खान्छ।
यो रातो छ नि, यो मासु रातो छ। त्यो पूजामा हामी ल्याउँदा जहिले रातो हुन्छ नि।
यो त केही न कामको पर्दो रहेछ।
को यता हेर त।
हेलो गुड मर्निङ एभ्रिवान, फेरि पनि स्वागत छ सम्पूर्णमा। पक्कै पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो सन्चै भए पनि आजभोलि चाहिँ गाउँघरमा एकदमै भालुको बिगबिगी छ होइन गाउँमा। सो अब भर्खरै देखिहाल्नुभयो हाम्रो फुपूको चाहिँ बाख्रा पनि खायो होइन, अनि अझै पनि भालु यतै कुदिरहेछ, भेटेका छौँ भनेर दायाहरूले भनिराख्नु भएको छ। गाउँतिर चाहिँ त्यस्तो छ। दसैँ नजिकै गर्दाखेरि होइन, दसैँको पनि धेरै धेरै शुभकामना छ तपाईँहरूलाई। अनि आज चाहिँ म कहाँ जाँदैछु भने मेरो धेरै परतिर अलैँची बारी हेर्न जाँदै गरेको। अनि यहाँ कागरको अलैँची चाहिँ यो खालको छ, बबलै छ नि होइन, बबलै छ। अनि म चाहिँ जाँदैछु। अब के हुन्छ अन्तिम समय साथी नहोला। भालु आएर कसम गाउँमा भालु आएर अब भरे चाहिँ हाम्रो बाख्रा काटिहाल्नु पर्ने छ, भालुले सकाउने रहेछ। बटममा हेरिदिउँ न त यो ठुलियामा केले खाएछ यति धेरै, फर्स्ट आएछ यार माटो, अनि यस्तो बबाल भएछ। म चाहिँ अलैँची बारी आइपुग्यो भनौँ न होइन। अलैँची चाहिँ यो खालको छ, भर्खरैको बिरुवा हो, कोही फलिरहेको छ, कोही चाहिँ यो खालको छ, गोड्नुपर्ने यो भन्दा मासतिर। बल्ल बल्ल आइपुग्यो। यो खालको छ अलैँची, अहिले भर्खरको बिरुवा हो नि त। ए जाठा के हो, यसरी हान्नुपर्छ। अनि दुःख छ हौ। यो चाहिँ अलि पुरानो 2-3 वर्ष भइसकेको बोट हो। यो चाहिँ पोहोरको है फेरि यो।
के गर्छौ?
के गरेको?
बाख्रा देखेन के गरेको?
खाएछ निकै, तिमी भन्दा ठुलै रहेछ। डोरी लाउन, डोरी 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 लाउनु पऱ्यो क्या, डोरी।
किन?
ए अब यो चाहिँ खसी, हाम्रो खसी, सानो खसी अथवा जाँट। दसैँ आइसक्यो अनि हामी चाहिँ घरमा
गिलास छैन नि,
गिलास छ गिलास
होइन यसरी फाल्यो भने चाहिँ राम्रो हुन्छ क्या, भन्नु खोजेको मैले चाहिँ।
ठुक्कै ऊ जस्तो पुरै पिल्छाको जस्तो हुने रहेछ नि तातो पानीले। ल्याउँछ कि
यस्तो गऱ्यो भने चाहिँ सफा हुन्छ कि।
खसी काट्ने तरिका, पोल्ने तरिका त
अस्ति ढड्काउमा त उपेन्द्रसँग त ए धीरेनसँग त अनेक पोलिन भएन, जाँड बाँसको छिटामा पोल्नु पर्ने, हाम्रै कपाल छाला जति सब केलाएर।
केपी ओलीको जस्तो बिहान नगर ल दसैँमा त्यस्तै होला।
म त माइत जान्छु नि त दसैँमा, तिमीहरूले खेदाउनै पर्दैन नि।
उसको त माइत छैन होला नि त बिचरा। महेश के पो अघि भोग्दै थिएको, फेरि पक्रियो भन्दैछ। महेश बस्ने कि के अरे
न्युज चाहिँ
वर्ष र दिन
त्यहाँ भोलिदेखि चाहिँ गनगन गर्यो भने कुटाइ खान्छ।
किन
बढी गनगन गरेरै काट्नु लाग्यो।
साह्रो कराउँथ्यो अनि एकचोटि त
जो यो बाख्रा दिन्छ र गनगनिन्थ्यो कि त्यहाँ भोलि दिन अरू खोरमा अरू पनि कराउँदाखेरि कराएको सुने,
दिनदिनैमा त सिद्धिन्छ त फेरि।
अरू बाख्रा कराएको सुने भन्छ फेरि मेरो पालो हो नि त गनगनिने।
एउटा काटेपछि अर्को निस्किहाल्छ नि त्यस्तो बेहोरा खुसी।
बगलमा भइहाल्छ भाले, अब एउटा छुच्चा भाले त्यो ग्रुपमा भाले छुच्चालाई बेच्यो भने अर्को आइहाल्छ।
यो नहुँदाखेरि त्यो माउ कराउँथ्यो।
साह्रो
अस्ति मैले त्यो सरक कराउँथेँ र खेद्दै गर्दा ढुङ्गाले हान्दैको चाकमा लागेछ।
भित्र कि यहाँ
भित्रै भए नि हुन्छ। अनि काट्ने पनि त्यतै
कस्तो केराको पातो हुनु हुन्छ भनेर त्यता के गर्नु
त्यो टुप्पाहरू हान्दैन न,
टुप्पै छैन त अहिले।
जे भए नि हान्देऊ न। बाउले देखेर भने फेरि कम्ती कराउँछ बुढो। अस्ति मलाई थर्काएर त माथितिर नि बनाउनु पर्ने।
छोड्नै नहुने खालको छ सबै। फेरि यसपालि त्यो फालेन भने आगो त हेरे हेरे पोल्दैन।
यहाँ पकाउने तिमीले
अनि पोहोर कुखुराको पकाउँछ होला पोहोर।
खिली आमाको पोहोर अनि आधी आधी निकालेको जति चाहिँ फलेको छ, ननिकालेको सीताम्पाले त्यो ननिकाले ननिकाले अर्काको कुरा नसुने तेरो अलैँची बिग्रिन्छ भनिरहेको थियो अरे कि
ए
कसले? खिलिमलाई
फिल्मलाई। अनि त्यो निकालेको चाहिँ फलिरहेछ, ननिकालेको जति छैन।
त्यसरी अनि प्र्याङ्क हान्ने हो त। यसपालिको अलैँचीको हालत यहाँ देख्न सक्नुहुन्छ। ल यहाँ एक भट्टी मान्छेले हेऱ्यो भने के भन्छ हो यसपालि छ्याट्टेरीको।
एक भट्टी
यस पासो पाउँदा र कुमाई टिका लोक होला।
को को यता हेर त। त्यो मजाले भुट्दाबाटै फोरेको अन्त त्यो
पागलहरू हो त्यहाँको मान्छे त, म त अचम्म लाग्छ। भेला हुनुपर्ने हुन्छ।
सबैको विरोध हो नि त।
अनि
हो त्यही त
लक्पा तेम्पा छ, म छु, अनि महिलामा खोइ को को छ हौ।
अहिले
समिति।
राति भएपछि
चाहिँ अचार खाइदिउँ। नुन लाग्यो? लागेन नि धेरै।
देखेर समीक्षा।
डुङ्कियो।
मम ढाक्छ।
दलिलो रहेछ।
होइन हौ, ऊ भए नि भइहाल्थ्यो त सुक्खा भए नि।
कहाँ मासु थुन्दै अरू थुन्नु त हौ।
गति पोल्दैछ हाम्रो खोर्सानी।
खोर्सानीको बोट भयो पो।
गुलियो पो छ त के पारा हो
नाचिटेको
पहिलाको दिनहरू पनि त्यहीँ पिसेर अस्ति मल लगायो भने
पोहोर त यो तल पनि दुईचोटि कि तिनचोटि त टिपेर लगेको थिएँ, यसपालि त बोटै पो हराइगयो।
यसपालि हाम्रो त।
तपाईँहरूको फल्यो भने राखिदिनु ल, काँचो उयो राख्नु।
काँचो बट्टामा ए ल।
2 माना जति राखिदिनु।
अब उधरको बिरुवा फल्दैछ कस्तो हुन्छ त्यो अस्ति
सुकेको त
मैले